माथिबाट निकै ठुलो पानी, भल पानी बगेर आउँछ। साथै यो सर्दु खर्दु निशानै तिनवटा खोलाको यहाँनिर मिश्रण हो, निकै ठुलो आउँछ यो खोला।
त्यो के अरे यसरी नै पहिरो गएर लेदो लिएर आयो भने सबैभन्दा खतरा चाहिँ के हो क्या,
त्यही त, यो लेदोले ब्लक गरेपछि होइन एकैचोटि।
छर्को हानेर डाँडा नाङ्दिन्छ, डाँडै फोडिदिन्छ,
हो हो,
पानी मात्रै त खोलामा कुदिहाल्छ नि।
त्यही त। ठुलो एउटा यो गङ्गटा थिएछ, यो चाहिँ मरेको अवस्था पुरै गनाइरहेछ। ओ my God, ल यो पानी सुक्ने। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो श्रमदान चौतारी यहाँनिर बनिँदैछ। आज विशेष खानेपानी टोलीहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ। यो डोकोमा ढुङ्गा बोक्दै तल लाँदै हुनुहुन्छ। यस्तो काम गर्नु पर्यो भने त सबै एकै ठाउँ हुनुपर्ने रहेछ होइन? कोही अरू बेला चाहिँ कोही तल कोही माथि आफ्नो आफ्नो ठाउँमा डिपार्ट।
अरू बेला आफ्नो डिपार्ट। अब यसो मान्छेले अर्डर आएको बेला चाहिँ सबैजना एकजुट भएर काम गर्नु पऱ्यो है।
आज चाहिँ केबिन उठाइँदैछ।
हजुर, 3 दिन पो भइसक्यो।
3 दिन भयो।
शनिबारसम्म त 4 दिन हुन्छ।
शनिबार त श्रमदान नै भएको थियो होइन? ढुङ्गा सिद्धै छ।
अँ त सक्यो दाजु।
ओहो, उहाँहरू यसरी काम गरिरहनु भएको छ। आज पानी पनि पर्ला कि जस्तो,
परोस भनेको दाजु
फेरि सुक्यो होइन खोला।
कुन दाजु?
अस्ति निकै ठुलो खोला बगिरहेको थियो, अहिले फेरि सुकेको थियो। उहाँहरू चाहिँ विशेष खानेपानी नै हेर्नुहुन्छ उहाँहरू। यहाँ आज चाहिँ 3 दिन भयो गेबिन लगाएको भन्दै हुनुहुन्छ। आज यहाँहरूलाई देखाउँदैछु उहाँहरूको काम। यता यो केरा श्रम संस्कृति पार्क, यता केरा बारी छ, केरा जताततै फलिरहेको हामी देख्न सक्छौँ। यता तल नर्सरी, यो नर्सरीमा काम हुँदैछ। नर्सरीदेखि मुनिपट्टि यो मुना नर्सरीलाई जोगाउनको लागि उहाँहरू काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो ठाउँमा ढुकुर गइसक्यो जस्तो। ल मिस्टर खजुरे ब्रो, ठ्याक्कै खजुरे जस्तो देख्छु उहाँ चाहिँ। यता मुना नर्सरी। ए सन्तोष भान्जा त कता हरायो भनेको त पुरै यहाँ घामले डढेर गेबिन लाउँदा है कालै पाइप जस्तै।
कालै पाइप जस्तो माथि
यति हो कि अझै उठ्छ यो?
त्यसको चाहिँ एकछिन टप मारेर।
टप मार्नु पर्यो नि। ओहो, भनेपछि अब एक लेभल एउटा बस्ने रहेछ तलैसम्म। ल यसरी काम गरिरहनु भएको छ उहाँहरू। माथिबाट ढुङ्गा ल्याउँदै हुनुहुन्छ। खानेपानी टोली टिम गेबिन वाल उठाउँदै हुनुहुन्छ। अहिले फेरि यो सर्दु खोला सुकेको अवस्था। यहाँनिर अस्ति पानी परेसँगै यहाँ पानी बग्ने गर्दछ भने केही दिन भयो पानी बन्दै भएको, पानी पर्नु छाडेको, फेरि सुक्खा। यो अस्ति शनिबार चाहिँ बृहत रूपमा यहाँनिर श्रमदान भएको थियो, जुन श्रमदानले गर्दा यो मुनिको गेबिन वाल एक स्टेप चाहिँ लगाउनु भएको थियो भने अहिले फेरि थपिँदैछ माथिल्लो स्टेप। यो मुना नर्सरीलाई सुरक्षित गर्नको लागि यस क्षेत्रमा चाहिँ गेबिन वाल लाउने काम गर्दै हुनुहुन्छ भने यता तल्लोपट्टि सचेत धराने समूहको टिमले पनि उतापट्टि गेबिन वाल लगभग उहाँहरूले पनि लगाइसक्नु भएको छ। दर्शक महानुभावहरू, सुरक्षित बनाउनु भएको छ यो रक गार्डन। यस्तो छ यसको अवस्था। यहाँ माथिबाट चाहिँ निकै ठुलो भल पानी बग्ने भएको कारणले यहाँनिर सुरक्षित गर्नुभएको छ। यो पुरिएको छ ठ्याक्कै। यहाँनिर पनि निकै पहिला नै गेबिन लगाइसक्नु भएको छ भनेदेखिले यो शनिबारको काम हो, यो देखिरहनु भएको छ गेबिन। भनेपछि यता तल पनि निकै तलसम्म यो तल चिल्ड्रेन पार्क जुन गेट देखिरहनु भएको छ त्यसको सिधै यता खोलासम्म उहाँहरूले गेबिन वाल उठाउनु भएको थियो। दर्शक महानुभावहरू, यस्तो छ यो माटोको ढिस्को यहाँ तल देखिरहनु भएको छ। यसलाई पनि सफा गरेन भने सायद यो पानी परेर यता आएर यहाँनिर ब्लक हुन सक्ने सम्भावना छ है। यो माथिबाट निकै ठुलो पानी, भल पानी बगेर आउँछ। साथै यो सर्दु खर्दु निशाने तिनवटा खोलाको यहाँनिर मिश्रण हो। निकै ठुलो आउँछ यो खोला बर्खायाममा, निकै गाह्रो छ। यसलाई सुरक्षित गर्नको लागि यसरी यो यसपालि नलगाएको भए सायद खोला यता पस्ने सम्भावना निकै थियो। आज चाहिँ विशेष हाम्रो सन्तोष भान्जा, जुन चाहिँ टुचन मास्टर मात्र होइन, जुन चाहिँ एक जमानामा कोकाको भिरमा उहाँहरूले पाइप ल्याउँदा चाहिँ टुचनै टुचन ल्याउँदा टुचन मास्टर विशेष उहाँले चाहिँ जति पनि कोकाको टुचन चाहिँ उहाँको नेतृत्वमा काम भएको थियो। निकै अप्ठ्यारो अप्ठ्यारो टुचन तानेर अथवा लगाएर पाइपलाई विस्तार गर्नुभएको थियो। उहाँ खानेपानीमा विशेष गरी काम गर्नुहुन्छ। उहाँ टुचन मात्रै होइन, अरू यसरी ग्याबिन वालदेखि हरेक खानेपानीको हरेक समस्याको समाधान गर्न सक्ने एकजना व्यक्ति हो हाम्रो सन्तोष लिम्बू, जुन यो खोला नालातिर पाइप देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो माथि सर्दु खर्दु मुहान, साथै माथि लामपाते झर्ना, कता कता सबै पानी छ। उहाँले ट्यापिङ गरेर पाइपमा ल्याइसक्नु भएको छ। यो जङ्गल, माथिको जङ्गल, यो जलधार क्षेत्रको हरेक कुना काप्चा उहाँलाई थाहा छ, हाम्रो सन्तोष लिम्बू। उहाँ आज चाहिँ विशेष गरी यो मुना नर्सरीलाई सुरक्षित गर्नको लागि यस क्षेत्रमा ग्याबिन वाल उठाउँदै हुनुहुन्छ। निकै गर्मी छ होइन सन्तोष?
हजुर
गर्मी त के हो यति साह्रो, बाफ्रे बाफ।
नि छ।
कति दिन भयो यो लाउनु भएको तपाईँहरूले चाहिँ?
हामीले यो लाउन थालेको भयो आजसम्म त 3 दिन।
3 दिन भयो।
यहाँको यो 1 2 3 छ।
ए यो माथिल्लो स्टेप चाहिँ तपाईँहरूले लाउनु भएको हो? यो मुनि चाहिँ अस्ति श्रमदानबाट हो होइन?
यो माथि चाहिँ हामीले अघि हामीलाई चाहिँ ढुङ्गा टाढो भइरहेछ, ढुङ्गा छैन, त्यही भएर अलिक
ए कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू?
हाम्रो 6 जना।
6 जनाले लाउँदै हुनुहुन्छ ढुङ्गा सार्दै है।
हजुर हजुर।
आहा, यो तिनवटा खोला आउँछ नि यहाँ माथि, कि कतिवटा खोला आउँछ दाजु?
यहाँनिर सर्दो खर्दो मेन चाहिँ सर्दो खर्दो निशाने हो।
सर्दु खर्दु मेन चाहिँ होइन, खर्दु निशाने तिनवटा हो। अरू अरू लामपाते झर्नाहरू खासै ठुलो हुँदैन होला नि।
खासै ठुलो होइन, तर मेन धमिलो पारेर यहाँ खोला बाढी देखाउनु चाहिँ त्यही लामपाते नै हो।
लामपाते नै अलिक बदमास चाहिँ होइन, धरानीहरूलाई दुःख दिने अथवा सन्तोष लिम्बूलाई दुःख दिने भनेको लामपाते झर्ना निकै धमिलो आउँछ।
हजुर
पानी पर्ने बित्तिकै सबसे धमिलो साङ्लिनु पनि टाइम लाग्ने त्यही हो।
टाइम लाग्छ। ए
यस सन्तोष, यतापट्टि हामी देखिरहेछौँ यो त पहिरो झरे जस्तै हुनु त यो त भल पानीले लिएको होइन कि कस्तो हो?
होइन, यो माथि गाउँको छेउमा पहिरै गएको नै हो, त्यसको लेभल चाहिँ देखिरहेको हो।
पहिरो गएको यहाँ बगेर यहाँसम्म आइपुग्यो नि। ओहो, भनेपछि यो साल पनि अब यो माटोको थुम्की हटाइएन भने त पानीले बगेर छेक्दैन यो।
नछेक्ला छेक्नु त, तर यतापट्टि चाहिँ प्रोटेवाल चाहिँ लगाइहाल्नुपर्छ होला, नत्र भने यता माथिको पानी र यताको जुध्यो भने फेरि त्यो भित्र छिर्दियो भने बर्बाद।
ओहो, भित्र छिर्यो माटो, एटलिस्ट यता आएर ब्लक गऱ्यो भने त यहाँ त ड्याम बनिने सम्भावना पो हुने रहेछ त नि।
ड्याम बनाउने सम्भावना। पानी कतातिर आउने?
अनि पानी कतातिर यतातिर जाने भयो फेरि यो मुना नर्सरीतिर। त्यही सुरक्षा गर्नको लागि उहाँहरू खटिरहनु भएको छ होइन।
हतार हतार लाउँदैछ।
अब त लगभग अब पानी बग्ने बेला भयो खोलामा होइन।
हजुर।
अस्ति निकै बढाएको थियो, अहिले त फेरि सुकेछ,
एक अन्त अस्ति बाढी नै चल्यो नि।
बाढी झर्दै निकै ठुलो नै। यस हाम्रो सन्तोष लिम्बू टोलीहरू, जस तपाईँहरू अरू बेला चाहिँ यस्तो काम नहुँदा चाहिँ आफ्नो आफ्नै डिपार्टमा बस्नुहुने रहेछ होइन। कुन हाम्रो भाइ एकजना तल्लो उहाँको ठाउँ कसै कता कता तपाईँहरूको ड्युटी हो विशेष गरी?
हाम्रो 4 नम्बरको दुईजनाले चाहिँ माथि के अरे आँपगाछीबाट यहाँ तलसम्म आएर हेर्नुहुन्छ, त्यहाँदेखि फेरि माथि नै सरसफाइ गर्नुहुन्छ।
ओहो,
अनि सुवर्णले चाहिँ, सुवर्ण र आसबहादुर भेनाले चाहिँ यो निशानेदेखि यहाँ तल, खास सुवर्णले चाहिँ तल
धानबारी।
धानबारीमा उसको कन्टिन्यू त्यहाँनिर ड्युटी गरिराख्नु पर्ने हो। बिहान एक राउन्ड हान्यो, अनि दिउँसो राउन्ड हान्यो, अनि बेलुका राउन्ड हान्यो, अनि यहाँ हाड काम भएको बेला म यहाँ बोलाउँछु।
ए
जहाँ हाड हाड काम हुन्छ मान्छे चाहिन्छ त्यहाँ चाहिँ अब सघाउनै पऱ्यो।
भनेपछि सन्तोष लिम्बू चाहिँ ओभरअल घुमिरहनु पर्यो, सबै हेर्नु पर्यो कुन ठाउँमा के हुँदैछ कता होइन, आवश्यकता अनुसार यसरी मान्छे बोलाइहाल्यो, टिम बोलायो, काम गर्यो।
बडालै घुम्नु पऱ्यो। हजुर, सामान अफिसबाट मगायो सरहरूलाई भन्यो,
जस यतापट्टि अब यो एक स्टेप बस्छ, के छ सचेत धरानीपट्टि पनि अर्को स्टेप बस्ला कि त्यति नै हो? उतापट्टि फाइनलै होला नि।
उहाँहरूको त्यति नै फाइनल नै होला, मलाई त्यस्तै लाग्यो। पानीले बेसी जस्तो उता नहाल्ला हेर्नु त, भन्नु सकिँदैन हौ यहाँको खोला त।
यो कर्नरमा कुन बेला कता धार फेर्छ थाहा नै हुँदैन नि।
जुन त्यो के अरे यसरी नै पहिरो गएर लेदो लिएर आयो भने सबैभन्दा खतरा चाहिँ के हो क्या,
त्यही त, यो लेदोले ब्लक गरेपछि होइन एकैचोटि।
छर्को हानेर डाँडा नाङ्दिन्छ, डाँडै फोडिदिन्छ,
हो
पानी मात्रै त खोलामा कुदिहाल्छ नि,
त्यही त, यो अस्तिको साल मात्रै झरेको होइन, यो माथिबाट निकै ठुलो झरेको थियो।
भित्ता पाखा सबै चिल्लो बनाउँदै लिएर आउँछ नि त्यस्तोले चाहिँ।
ओहो
हो त्यो भयो भने चाहिँ त्यो चाहिँ डेन्जर हुन्छ। माथि मुहानतिर ठुल्ठुलो पहिरो गइदिएन भने पानी परेर पानी मात्रै आयो भने त्यति साह्रो बाढी त्यो के अरे धमिलो पानी नै आओस् न, त्यसले त्यति असर पारेन।
असर गर्दै
पानी मात्रै आयो भने त पहिरो गएर लेदोसहित आयो भने चाहिँ खतरा हो क्या त्यो चाहिँ।
लेदोले चाहिँ सोरसार पटारै लान्छ।
पुरा ढुङ्गा यस्तोहरू यो झार पतिङ्गरहरू चिल्लै बनाएर लान्छ नि त लेदो सहित आयो भने त।
ओहो वास्तवमा यसरी काम गरिरहनु भएको छ। आज खासै घाम नलागे पनि गर्मी त बहुत छ नि, धेरै गर्मी छ।
घाम पनि अहिले बडा केही मात्रामा शीतल हुँदैछ।
हावा हल्का चल्न थालेको छ। के छ हाम्रो सन्तोष लिम्बूहरू यसरी काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो चाहिँ विशेष सर्दु खोला भनिन्छ, तर यहाँनिर तिनवटा खोलाको अघि नै भनिसकेको छु मिश्रण हो। विशेष यो बर्खामा चाहिँ पानी पर्दाखेरि चाहिँ निकै ठुलो नै आउने गर्दछ। यसलाई सुरक्षित गर्नको लागि हाम्रो सन्तोष लिम्बू टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। अहिले फेरि पानी सुकेको अवस्था, सुक्नु थालिसकेको छ। पानी परेन भने यसरी यो खोलामा, यो सर्दु खोलामा फेरि पानी सुक्ने गर्दछ। तर अहिले ठिकै रहेछ, यहाँनिर पानी आइरहेको हामी देख्न सक्छौँ। यो खोलैभरि पाइप नै पाइप बिछ्याएको छ। यो सबसे ठुलो पाइप देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो सबसे ठुलो पाइप चाहिँ श्रमदान मार्फत राखिएको पानी हो, जुन दाताहरूले सहयोग गर्नुभयो भने श्रमदान मार्फतै यो पाइप बिछ्याएर तल स्वस्तिका चोकको ट्याङ्कीमा लगिएको छ दर्शक महानुभावहरू। यसरी धरानको खानेपानीलाई जोहो गर्नलाई खोलैभरि पाइपहरू देख्न सक्छौँ। साथै यसरी पछिल्लो समय यहाँनिर विभिन्न पार्कहरू बनिरहेछ, माथि आराधना, यता मुना नर्सरी, साथै तल रोज गार्डन, यतापट्टि सचेत धरानी समूहको रक गार्डन। ओहो मेरो ध्यान चाहिँ यता पुगेको है। ओहो कति ठुलो एउटा यो गङ्गटा थिएछ, यो चाहिँ मरेको अवस्था पुरै गनाइरहेछ। ओ my God, ल यो पानी सुक्ने बित्तिकै यो गङ्गटा पनि मरेछ पुरै। यो चाहिँ सुकुटी सुकुटी भइरहेको अवस्था देख्न सक्नुहुनेछ। निकै सुरक्षित तरिकाले, निकै मजबुत तरिकाले उहाँले ग्यापिन वाल लाउँदै हुनुहुन्छ। मलाई यो चाहिँ एकदमै डेन्जर लागिरहेछ दर्शक महानुभावहरू। माथिबाट भल पानीले यो फेरि बगाएर ठुलै खोला आयो भने चाहिँ यहाँनिर चाहिँ ड्याम बन्ने सम्भावना हुन्छ। जुन ड्याम बन्यो भने यिनीहरू त सन्तोष लिम्बूले भने अनुसार सोर पटार सबै लान्छ। उतापट्टि सचेत धरानी समूहले पनि प्रोटेक्सन वाल उठाइसक्नु भएको छ। उहाँहरूले पनि एकदमै आफ्नो यो गार्डनलाई सुरक्षित बनाइसक्नु भएको छ दर्शक महानुभावहरू। ल यस्तो डेन्जर छ यो चाहिँ, पहिरो झरेको जस्तो छ माथिबाट ढुङ्गा, बलुवा, गिटी, रुख हरेक कुरोहरू सोहोर पटा झरेको अस्तिको साल यस्तो पहिरो जस्तो देखिरहेछौँ। यसरी सुरक्षित गर्नुभएको छ यो सचेत धराने समूहको रक गार्डन। यतापट्टि गेबिन वाल लगाइसक्नु भएको छ। यो उहाँहरू विशेष 8 गतेको पनि तयारीमा हुनुहुन्छ। 8 गते यहाँ ओपनिङ हुँदैछ यो सचेत धराने समूहद्वारा यो निर्मित रक गार्डन असार 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने उहाँहरूको योजनाका साथ यो काम हुँदैछ, धमाधम गरिरहनु भएको छ। यो सर्दु खोलाको बगर देखिरहनु भएको छ। यतापट्टि गेबिन वाल उठाइसक्नु भएको छ। यो रक गार्डनलाई सुरक्षाको निमित्त उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यताभित्र चिल्ड्रेन पार्क पनि अझै बनाउँदै हुनुहुन्छ। यता पारी देखिरहनु भएको छ यो रोज गार्डन अनि तपाईँको माथिल्लोपट्टि झाँक्री दह लगायत यसरी यता श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देख्न सक्नुहुनेछ। साथै मुना नर्सरी देखिरहनु भएको छ तपाईँहरूले। अहिलेको वेदरको कुरो गर्नुपर्दा अलिकति कुल वेदर भइरहेको छ। अहिले दिनमा चाहिँ निकै गर्मी थियो, हप्प थियो, हावा पनि थिएन चलेको, निकै गाह्रो भइरहेको थियो भने अहिलेको अवस्था भने चाहिँ शीतल कुल आनन्द। माथि यो माथि देख्न सक्नुहुनेछ तपाईँहरूले, यो आरा धरान परिसर हो। यहाँ पनि दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ भने यस्तो छ है यो धरानको श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू। म तपाईँहरूलाई अघिल्लो भिडियोमा, अब आउने भिडियोमा चाहिँ यो सचेत धरानी समूहको रक गार्डन कस्तो बनिँदैछ भनेर जानकारी दिनलाई सोतर्फ पनि लैजाँदैछु। हेर्दै गर्नुहोला our Dharan online media. जति सक्दो मेरो भिडियोलाई सेयर, कमेन्ट अनि लाइक गरिदिनु होला। कस्तो कस्तो गनाएको यार यो गङ्गटा कुहिएछ मरेर। ल ढुङ्गा आइपुग्यो। यसरी काम हुँदैछ यो मुना नर्सरीलाई सुरक्षित गर्नको लागि। यो फाली चाहिँ धरान उपमहानगरपालिकाको आफ्नै नर्सरी हुने छ र बिरुवाहरू पनि उमार्दै हुनुहुन्छ। विशेष गरी बर्खायाम सुरु भएपछि चाहिँ बृहत रूपमा यो श्रमबाट बिरुवाहरू अथवा वृक्षारोपण गर्ने कार्य हुने गर्दछ धरानमा। सो अनुसार यहाँनिर आफ्नै नर्सरी पनि बनाइसक्नु भएको छ, बिरुवाहरू उमार्दै हुनुहुन्छ। यस्तो छ है बिरुवाहरूको अवस्था। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
यहाँ हेर।